रमाइलो मिनी मेला। 2039 सालदेखि देशका विभिन्न ठाउँमा रमाइलो मेला मार्फत दर्शकहरूलाई स्वच्छ मनोरञ्जन दिँदै आउनु भएको छ यस रमाइलो मिनी मेलाका व्यवस्थापक पर्वत लामाज्यू।
यो क्षेत्रमा मैले 2039 सालदेखि भनौँ न, 39 सालदेखि लाग्दै आएको हो। अब यो क्षेत्रमा अब बचपनदेखि नै मेरो यस्तरी बचपनदेखि नै हिँड्दै हिँड्दै गएँ।
झापा दमक नगरपालिका वडा नम्बर 10मा जन्मिएर बच्चादेखि नै कला क्षेत्रमा प्रवेश गरेका कलाप्रेमी पर्वत लामाले हाल लगभग 100 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिँदै आउनु भएको छ।
एकदम खुसी छु, म राम्रैसँगले चलाइरहेको छु। लगभग 100 जना जति स्टाफहरू लिएर हिँड्छु, तर आफ्नै घरको परिवार जस्तो फ्यामिलीहरू जस्तो भएर लिएर हिँड्दैछु, राम्रै गर्दैछु।
हाल सप्तरीको फतेपुरमा एक महिनाको लागि आयोजना गरिएको यस रमाइलो मिनी मेलाका सञ्चालक पर्वत लामा हिमाल, पहाड, तराईका धेरै ठाउँहरूमा कार्यक्रम गरिसकेको र जहाँ पनि सम्पूर्ण मेला प्रेमीले सहयोग गरेकोले अझै थप हौसला पुगेको बताउनुहुन्छ।
जहाँ जहाँ चलाउँछु त्यहाँ स्थानीयहरूले पनि बहुत सहयोग गरिराख्नु भएको छ। स्थानीय पब्लिकहरूले पनि धेरै हाम्रो कार्यक्रमको लागि हेरिदिनु आउने हेर्ने भएकोले धेरै राम्रो हामीलाई राम्रो भइरहेछ। उहाँहरूसँग पनि धेरै नै खुसी छौँ हामी। अब जस मेला प्रेमीहरूसँग पनि जति मेला प्रेमी हुनुहुन्छ उहाँहरूसँग पनि धेरै हामी धेरै खुसी छौँ।
यस रमाइलो मेलामा उपस्थित सम्पूर्ण दर्शकहरूलाई भरपूर मनोरञ्जन दिने उद्देश्यले साना ठुला सबै दर्शकलाई मध्यनजर गर्दै विभिन्न रमाइला खेलहरू, जादु, खतरनाक बाइक सो लगायत सांस्कृतिक कार्यक्रमहरू राखिएका छन्।
यसका चर्चित कलाकारहरू दमन रूपाखेती, मुलाको साग सुरेन्द्र केसी, जोगिन्दर शिवशङ्कर रिजाल लगायत धुर्मुस, हर्के हवलदार, गुन्द्रुक साँधेर जस्ता अन्य धेरै कलाकार, जादुगर र चर्चित गायक गायिकाहरूलाई निमन्त्रणा गरी रमाइलो मेला मार्फत दर्शकसँग उनीहरूको कला पुर्याउने काम पनि गर्नुभएको छ।
अहिलेसम्म बोलाएको मध्येमा चाहिँ हाम्रो हर्के हवलदार भाइ हुनुहुन्छ, अनि दमन रूपाखेती भाइ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाइयो। अनि अर्को तपाईँको गुन्द्रुक साँधेर भन्ने भाइ हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाइयो। र अहिले तत्काल बोलाइएको चाहिँ तपाईँको हाम्रो सुरेन्द्र केसी मुलाको साग भाइलाई, अब अनि र अर्को चाहिँ तपाईँको जोगिन्दर पानवाला शिवशङ्कर भन्ने भाइलाई बोलाइएको छ।
ए दाइ, यो कुन ठाउँ पर्यो?
यो कस्तो मान्छे छ यार, मान्छेको ढाड कोट्याएर कुन ठाउँ पर्यो भन्छ यार। तँलाई मान्छेको ढाड पनि थाहा छैन, यो मान्छेको ढाड हो ढाड।
मैले त्यो भन्न खोजेँ होइन के, यो ठाउँ चाहिँ कुन ठाउँ पर्यो भने है। अनि यहाँबाट त्यो कञ्चनपुर पुग्न कति समय लाग्छ?
कञ्चनपुर पुग्न अब मेरो घरको पौला कुकुरले लखट्यो भने आधा घन्टामा पुग्नुहुन्छ, आफ्नै तरिकाले जानु भने 1.5 घन्टा लाग्छ यार।
रमाइलो मेला जति रमाइलो छ त्यत्तिकै रमाइला छन् माइला दाई पर्वत लामा। नरम बोली, हँसिलो मुहार र स्वच्छ व्यवहार भएका पर्वत लामा माइला दाईका नामले परिचित छन्। 100 जना भन्दा बढी टिम भएको यस रमाइलो मेलाका सबैजना खुसी छन् उनीसँग। सबैजनाले परिवारको अभिभावक जस्तै ठान्छन् उनलाई।
मैले यहाँ हाम्रो पर्वत लामाज्यूसँग 16-17 वर्षदेखि काम गर्दैछु अहिले उहाँसँग, र उहाँले अहिले सहारा दिइरहनु भएको छ हामीलाई यस कलाकार क्षेत्रमा। म एउटा कलाकार हो, कलाकार भन्दा पनि दुःखी कलाकारै भनौँ, र एउटा कलाकार, सानो एउटा कलाकार कला लिएर उहाँले एउटा सो खोल्नु भएको छ। त्यसमा मलाई साथ दिएर उहाँले अहिले म उहाँको साथले गर्दा रोजीरोटी गरेर म खाइरहेको छु, हिँडिरहेको छु। किनभने परिवारभन्दा पनि अब आफ्नो परिवारभन्दा बेसी परिवार चाहिँ यहाँसँग चाहिँ बेसी जुट्यो मेरो, किनभने धेरै माया चाहिँ आफ्नो परिवारभन्दा चाहिँ उहाँसँग लाग्न थाल्यो। किनभने अब धेरै वर्षदेखि मैले उहीँको रोजीरोटी एउटा नुन खाइरहेको छु, गरिरहेको छु।
तपाईँ को हो यार?
मै हो।
मै हो?
मै हो।
चिनेको चिनेको जस्तो लाग्छ यार। कता जान लाग्नु भएछ?
म अस्पताल खोल्न जान लागे के, अस्पताल जान लागे म।
अस्पताल जान लाग्नु भएछ दाइ?
अस्पताल जान लागे।
म डाक्टर छोयो कि गयो भन्ने डाक्टर मै हुँ यार।
डाक्टर के अरे तपाईँ?
डाक्टर छोयो कि गयो। हामी कहाँ हजुर यो मूत्र सुँगेको भरमा गर्भ छ छैन पत्ता लगाइन्छ हजुर।
मूत्र सुँगेर गर्भ छ कि छैन पत्ता लगाइन्छ ए डाक्टर साहब, त्यो कसरी कसरी कसरी?
हजुर। यो सेन्सिटिभ नाकको कमाल छ यार।
नाकैले। अनि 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 अर्को के उपचार हुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम त हाम्रो क्लिनिकमा भिन्नै हुन्छ हजुर।
कस्तो कस्तो भिन्दै?
हामी हाच्छिउँ प्रविधिद्वारा बच्चा जन्माइन्छौँ हजुर।
हाच्छिउँ प्रविधिबाट बच्चा जन्माइदिने?
बस।
त्यो कसरी?
कसरी? 10 महिना गर्भ पुगिसकेको महिलालाई यो क्लिनिकमा ल्याएर राख्ने, अनि आफ्नो खल्तीबाट खैनी र चुना निकालेर खैनी र चुरोट मजाले मोलेर त्यो महिलाको नाकमा 3 चोटि प्याट्ट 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 गर्ने, यताबाट हाच्छिउँ हुत्त, उताबाट बच्चा फुत्त।
डाक्टर साहब, मलाई एकचोटि ठुलो धोका भयो है, मैले चढ्ने कामै छोडिदिएँ। अनि
किन दाइ, कस्तो धोका भयो दाजु?
कस्तो धोका भयो भने एकचोटि म चाहिँ पहाड चढ्न हिँडेँ है। पहाड चढ्न जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ, एउटा गाउँमा पुगेपछि एउटा घरमा रात परेर ढकढक गरेँ। त्यो घरबाट राम्री महिला एउटा निस्केर हजुर के खोज्नुभयो भन्नुभयो, मलाई बाँस चाहियो, आज बाँस दिनुहोस् भनेर भने। अनि उनी महिलाले के भनिन् भने ठिकै छ, अब मेरो घरमा लोग्ने मान्छे पनि कोही पनि छैन, आइमाई मान्छे म एक्लै छु, सुत्ने खाट पनि एउटै छ, ठिकै छ। अब रातको पाहुना तपाईँ त्यो सिरकलाई बिचमा राखौँ, तपाईँ यता सुत्नुहोस् म यता सुत्छु भनेर भनिन्। त्यो रात त्यसरी सुतियो। बिहान जुरुक्क उठेर झोला सोला बोकेर ल है धन्यवाद छ तपाईँलाई, मलाई रातभरि बास दिनुभयो, म त पहाड चढ्न हिँडेको थिएँ भनेर भने त त्यो आइमाई मान्छेले त यत्रो यत्रो आँखा फुकालेर के भनिन् थाहा छ? त्यो आइमाई मान्छेले यत्रो यत्रो आँखा फुकालेर भने चढ्छौ पहाड, रातभरिमा एउटा सिरक चढेर यता आउनु सकेन, के पहाड चढ्छौ रे?
तपाईँको दिमागको अपरेसन गर्नु छ, जिन्दगीमा कुनै चिजको पहिलो अपरेसन गर्नुभएछ कि छैन?
मैले अपरेसन गरेको छैन डाक्टर साहब। एकचोटि हाम्रो गाउँमा परिवार नियोजनका टोली आएको थिए है, त्यो परिवार नियोजनको टोली आएर भने गाउँभरिका लोग्ने मान्छेले परिवार नियोजन गर्नुपर्छ, दुई सन्तान ईश्वरको वरदान भनिरहेको थिए। त्यो वर्ष के भन्दा रहेछन् भनेर तिनीहरूको ढोकामा गएर यसो कान थापेर सुने त त्यो वर्ष चाहिँ हामी सबै गाउँलेहरूको लोग्ने मान्छेको तार काटेर गएछन् है। त्यही मान्छे अर्को साल आएर परिवार नियोजन गर्नुपर्छ भने के भन्दा रहेछन् भनेर यसो कान थापेर सुने त पोहोर साल तार काटेर गयो, अघिल्लो साल त लोग्ने मान्छेको मिटर बक्सै उडाएर लाने कुरा गरे भाइ।
तपाईँको उपचार गर्नु छ दिमागको, तपाईँको घर कहाँ छ लु लेखाउनुहोस् यहाँ।
मेरो घर? मेरो घर काठमाडौँको गट्ठा घर।
काठमाडौँको गट्ठा घर?
ल।
ए कुन ठाउँ? अरे त्योभन्दा अगाडि कहाँ छ?
त्योभन्दा अगाडि काठमाडौँकै घन्टा घर।
काठमाडौँको, अरे यार त्योभन्दा अगाडि कहाँ छ?
त्योभन्दा अगाडि वीरगन्जको घन्टा घर।
त्योभन्दा अगाडि कहाँ छ?
त्योभन्दा अगाडि चाहिँ आमाको पासे घर। अगाडि अगाडि छ त्यो। अरे त्यो त तिम्रो घर कहाँ छ ल भन, तिम्रो घर कहाँ?
हाम्रो घर छ मोतिहारी, ससुराली छ सीतामाडी, हाम्रो श्रीमतीको नाम छ फुलमती प्यारी, हाम्रो ससुराको नाम छ अटल बिहारी।
यो कपाल नझर्ने जुक्ति के गर्छ एकचोटि भन्दैन।
कपाल नझर्ने जुक्ति भनेको बिहान उठेर गधाको पुच्छरमा 1 किलो गाईको घिउ दलेर त्यो गधाको पुच्छर मजाले चुस्यो भने जिन्दगीमा कपाल झर्दैन यार।
कस्तो डरलाग्दो कुरा सिका। अनि यो अब काठमाडौँमा गाई गधा कहाँ पाउनु? काठमाडौँमा गधा नै छैनन्।
काठमाडौँमा गधा पाउने एउटै ठाउँ छ हजुर।
कुन ठाउँ?
सिंहदरबार हो। त्यो सिंहदरबारमा गयो भने तपाईँले भनेको जस्तो गधा पाउनुहुन्छ।
ए त्यहाँ भएका जति सबै गधा।
तपाईँ त्यहाँ मन्त्रालयमा जानुहोस्, एउटा मन्त्री बसेको हुन्छ, त्यो मन्त्री नै गधा हो यार।
गधा। अनि त्यो गधाको कहाँ छ त पुच्छर?
अरे यार पछाडि नभए पनि अन्त कतै होला नि यार। तपाईँ उच्च होदाको कर्मचारी भन्नुहुन्छ, तपाईँको ठुलो अपरेसन गर्नु छ, तपाईँलाई भेट्न कोही नेपालको ठुलो ठुलो नेताहरू आउँदैनन् यहाँ?
को आउनु? मलाई भेट्न कोही आउँदैन डाक्टर साहब। नेपाली काङ्ग्रेस कसरी यो सरकारलाई बलियो बनाउँ, आफू पैसा हसुरौँ भन्ने कुरामा व्यस्त छ। नेपाली यो चाहिँ माओवादी लुटेको धन र भुटेको जनताको हिसाब किताब मिलाउनमा व्यस्त छ। वामदेव पार्टी भनेको कसरी आफू सत्तामा पुग्ने भन्ने कुरामा व्यस्त छ। मलाई कोही भेट्न आउँदैन, तपाईँ आफै भेटेर अपरेसन गर्दैन। खोइ त ताली।
ए दाजु, तपाईँको नेता सबै व्यस्त भनेपछि मुलुक कसले चलाउँछ?
मुलुक पशुपतिनाथले।
पशुपतिनाथ कि प्रचण्ड सुशील झलनाथ?
होइन, पशुपतिनाथले चलाए देश यो पशुपतिनाथले चलाउँछन्, नेताहरूले चलाउँदैनन्।
ल धन्यवाद। ल पशुपतिनाथको कुरो आएपछि अपरेसन गर्नु भनेर मलाई दिल्लीबाट फोन आइसक्यो। ल अब तपाईँ सुत्नुहोस्, अपरेसन गर्ने बेला भयो, सुत्नुहोस्।
सुत्ने हो? कसरी सुत्ने, उत्तानो कि घोप्टो?
ए साले तैँले भन्दा अगाडि यसले भनिसक्यो यार।
ल सुत्छु।
ल सुत्नुहोस् यार।
न
यो मान्छेको हाम्रो दिमाग खाइसक्यो, खालि घोप्टो कि उत्तानो घोप्टो कि उत्तानो भन्छ, कोल्टे परेर सुत्नुहोस् यार।
डाक्टर साहब, यो मेरो पहिलो अपरेसन हो, राम्ररी गरिदिनु है।
के भन्नुभएछ?
यो मेरो पहिलो अपरेसन हो, राम्ररी गरिदिनु है।
चिन्ता नलिनुहोस् हजुर, हाम्रो पनि पहिलो अपरेसन छ यार। आज नेपालीहरूको यसरी बुद्धि पलाउन थाल्यो भने आज नेपालीले सियो बनाउँछ, भोलि कार बनाउँछ, अर्को दिन हेलिकप्टर बनाउँछ यार। हामी इन्डियनको व्यापार चौपट। त्यसैले पनि नेपालीको बुद्धि भएको बढी भएको बुद्धि हामीले निकाल्नै पर्छ।
ओइ, तैँले भने मान्नलाई के हामी तेरो दास हो? नेपाली तेरो दास हो?
हो।
नेपालीहरू हाम्रो दास हो।
कसरी दास नेपाली?
बिहान उठ्न साथ नेपाली हिन्दुस्तानी ग्यासबाट खाना बनाउँछ, खाना खान्छ नेपाल, हिन्दुस्तानी पानपुरा खाएर मारुति कार चढेर जान्छ। एक दिन हिन्दुस्तानीहरूले ग्यास रोक्यो भने नेपालीले नेपालीको मासु खान्छ। हो त हाम्रै।
बर्ता बोल्छस्? ओइ नेपालको के बोले? ओइ बर्ता बोल्छस्? के बर्ता बोल्दो रहेछस्? नेपाली आफै सक्षम छन्, नेपालीको दिमाग आइसक्यो। अब तैँले थर्काउँदैमा हामी थर्किनेवाला छैनौँ।
है साला, के मैले दिमाग अपरेसन गर्नुपर्छ न त तँलाई।
के म मान्दै मान्दिनँ। नेपाली मान्छ मान्दैन नेपाली, मान्दैन नेपाली। तेरो यो के रे यो क्लिनिक, तेरो क्लिनिक यो नेपालमा आएर यसले क्लिनिक खोलेर बस्ने। है मेरो देशको भूमि छोडेर भाग। तैँले न्यु खोज्या, तैँले न्यु खोज्या, तैँले न्यु खोज्या, फाल्तु तँलाई। नेपालको भूमि छोडेर भाग, छोडेर भाग, भाग, नेपालको भूमि छोडेर भाग।
मेरो किल्ली मेरो किल्ली,
ए भाग्याल,
ए बहादुर, ए बहादुर, यो जोगबनीमा, ए बहादुर, जोगबनीमा श्रीमतीलाई कुर्ता सुरुवाल लिन आएको दिन देखाइदिन्छु यार।
मनोरञ्जन राम्रो दिउँला भनेर चाहिँ दिलाउँला भनेर चाहिँ आइएको थियौँ। अब राम्रै भयो होला, मनोरञ्जन लिनुभयो होला भन्ने पूर्ण आशा राख्दछु। अब योभन्दा पनि अझै राम्रो राम्रो कार्यक्रम फेरि पनि दिनेछु।
अझै आकर्षक खेलहरू र चर्चित कलाकारहरूलाई निम्त्याएर अझै मेला प्रेमीलाई भरपूर सन्तुष्टि दिन लागि परेका छन् कलाप्रेमी पर्वत लामा। उनको यो जोस जागर अझै बढ्दै जाओस्, सफलताले सगरमाथा छुमोस्, हाम्रो शुभकामना छ। रमाइला माइला दाई पर्वत लामा ज्यूलाई। रमाइलो मिनी मेला।